हामी नेपालभरिको टिम भरे बेलुका राति 10 बजे मिटिङ बस्नेछ। नेपालभरिको टिम हामी मिटिङ। यसै साथमा हामी मौन धारण गरेर आजको कार्यक्रम अन्त्य गर्नतिर लाग्छौँ।
समापन गर्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले धरानको भानुचोकमा जुन यो अहिले जेनजी समूहको आन्दोलन समापन हुन लागिरहेको छ र सोभन्दा अगाडि जुन अहिले धरान र नेपालभरि नै जुन जेनजी आन्दोलन सुरु भएको थियो बिहान 10 बजेदेखि र काठमाडौँमा चाहिँ निकै दुःखद घटना घटेको छ। लगभग अहिलेसम्म अपडेटमा 17 जना चाहिँ को मृत्यु भएको घटना अहिलेसम्म आइसकेको छ र अब धरानमा शान्तिपूर्ण आन्दोलन रहेको थियो, विरोध सभा भएको थियो।
पक्का केहीबाट पनि पराचालित भइरहेको छैन होइन। यो हामी युवाहरू, नेपालभरिको युवाहरूको आवाज हो। यो आवाज दब्नु भएन, हाम्रो आवाज रहिराख्नु भयो पर्यो।
एकछिन पक्र ल।
यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है।
बाल्नेहरू कतिर गइहाल्यो ल। अरू कोही हुनुहुन्छ बाल्ने?
यता यो उयो
एकैछिन पक्नु ल, वेट गर्नु ल, वेट गर्नु, म भन्छु ल। यहाँ धेरै भयो कि मान्छेहरू।
हजुर, हामी धरानमा चाहिँ यस्तो हो, प्रहरी मेरो साथी भने जसरी होइन, प्रहरीहरूसँग सहकार्य गरेर अगाडि बढ्दैछौँ। त्यही भएर हाम्रो धरानमा दङ्गा हुने चान्स छैन। अरू ठाउँमा जसरी अघि बढ्यो, Dharan will be example for every city, बुझ्नुभयो नि। जस्तै अरू ठाउँमा तपाईँहरूलाई प्रहरीहरूले दमन गर्नुभयो, किनभने तपाईँहरूले पनि प्रहरीहरूमाथि एट्याक गर्नुभयो होला होइन।
पुलिस हाम्रो साथी हो भनेर नारा लाउनु पर्छ।
कतिवटा आफ्नो कारणहरू हुनसक्छ, त्यसको पनि हामीले इन्फर्मेसन नलिकन केही जानकारी दिन सक्दिनँ। तर सबैभरि हामी नेपालभरिको टिम भरे बेलुका राति 10 बजे मिटिङ बस्नेछ। नेपालभरिको टिम हामी मिटिङ बसिसकेर मात्र तपाईँहरूलाई हामी एक्ज्याक्ट के हुन्छ अनि मात्र जनाउनेछौँ है खबरहरू।
इन्फर्म गर्छु भन न डिस्कर्डमा।
अनि धरानको हाम्रो भाइबरको एउटा उयो छ, समूह छ, त्यसमा जोडिनु होला। अनि अर्को डिस्कर्ड लिङ्क पनि छ, त्यसमा सबै धरानेहरू जोडिनु होला है।
इन्ट्रुडर्स र एलायन्स इन स्ट्रगलमा अपडेटहरू आउँछ।
इन्ट्रुडर्स र
एलायन्स इन स्ट्रगलमा अपडेटहरू आउँछ है।
यो अब हाम्रो राति अहिले कति
यो पेजलाई फलो नगरे पनि हुन्छ होइन, हामीलाई पर्दैन होइन, तर अपडेटहरूको लागि चाहिँ तपाईँहरूले त्यो
लहरहरू टन्नै हुन्छ।
यता यता सुन्नु, इन्ट्रुडर्स र के अरे
अपडेट एलायन्स इन स्ट्रगल भन्ने इन्स्टाग्राममा छ होइन, त्यही फलो चाहिँ गर्नु पर्दैन।
भोलि आउँछ।
जस तपाईँहरूलाई अपडेट चाहिएमा चाहिँ हामीलाई जस एउटा हाई कि त डट मात्र छोड्नु पनि हुन्छ।
अपडेटहरू लिँदा हुन्छ। अब हाम्रो लगभग यो दीप प्रज्वलन कार्यक्रम सकिएको छ। अब यसै साथमा हामी मौन धारण गरेर आजको कार्यक्रम अन्त्य गर्नतिर लाग्छौँ है। सबैजना कृपया आफ्नो छातीमा हात राखेर 1 मिनटको लागि मौन धारण गरिदिनु होला। सञ्जिता साथीलाई म 1 मिनट समय हेर्न आग्रह गर्दछु है।
1 मिनट टाइम ल,
म 3 2 1 भन्छु होइन, ठ्याक्क त्यसपछि सुरु गरौँ है।
काउन्ट डाउन।
टाइम स्पोर्ट्स टाइम अन गरिदिनु होला है। सबैजना रेडी हुनुहुन्छ नि?
हात चाहिँ मनमा राखेर गरौँ होला है सबैले ल।
3 2 1 स्टार्ट। ल सबैजनालाई है यहाँ आज उपस्थित हुनु भइदियो है, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
सबैलाई
आजको हाम्रो कार्यक्रम सफल भएकोमा एकचोटि ताली पिटिदिनु होला सबैजनाले।
सक्सेस सबैलाई।
यो कसको लागि? आफ्नै लागि। यो कसको लागि? आफ्नै लागि। ल अब हामीले गरेको फोहोरहरू सफा गर्नेछौँ आफैले है। अनि यसै साथ हामी बिदा माग्नेछौँ है। ल हस्, सबैलाई बाई बाई, सबैलाई धन्यवाद।
आजलाई यति नै।
भोलि 5 बजे यहीँ भेटौँ है त। ल हस् त है, भोलि 5 बजे है त।
दर्शकवृन्द, आजको जेनजी समूहको विरोध कार्यक्रम आज औपचारिक रूपमा समापन भएको छ र आज जुन चाहिँ काठमाडौँमा भएको घटनाप्रति र विभिन्न ठाउँमा भएको घटनामा चाहिँ मृत्यु भएको छ।
सबैजना आइदिनु होला 5 बजी ट्याक्ल्याक्क।
लगभग 30 जना जति युवाहरूले, जेनजीहरूले चाहिँ आफ्नो ज्यान आहुति गरेका छन्, ज्यान गुमाउनु परेको छ।
क्यान्डल बाल्नु चाहनुहुन्छ होला, आउनु अगाडि ल।
त्यसको चाहिँ उहाँहरूले गरेकोमा चाहिँ समर्पण गर्दै यहाँ चाहिँ उहाँहरूले दीप प्रज्वलन गरेर आज मौन धारण गरेर कार्यक्रम समापन गरिसक्नु भएको छ र बेलुका 5 बजे फेरि पनि यहाँ यो कार्यक्रम जोडिने भन्ने जानकारी गराएर औपचारिक रूपमा आज कार्यक्रम सकिएको छ। र बेलुकाको साँझ भइसकेको छ, लगभग 6:30 बजे, 10 बजेदेखि सुरु भएको आन्दोलन 6:30 बजे सकिएको छ।
क्यान्डल।
यसै गरेर अहिले चाहिँ फेरि आन्दोलनमा आउनुभएका चाहिँ जेनजी भाइ बहिनीहरू, युवाहरू चाहिँ आफूले फोहोर गरेको फोहोरहरू चाहिँ आफै टिप्दै हुनुहुन्छ। यो एउटा राम्रो सङ्केत पनि हो। राम्रो उहाँहरूले आफ्नो चाहिँ जुन किसिमले आफूले फोहोर गरेको थियो फोहोरहरू टिप्दै उहाँहरूले यसरी आफ्नो आन्दोलनलाई चाहिँ समापन गर्दै हुनुहुन्छ। र अहिले आवागमन चाहिँ खुलिसकेको छ। यो जुन अघि वान वे यो भानुचोक चाहिँ अघि अवरोध भएको थियो, लगभग जेनजी का युवाहरूले चाहिँ यहाँ कब्जा नै गरेर धरना कसेर भानुचोक बसेको थियो भने अहिले चाहिँ उहाँहरूले कार्यक्रम लगभग समापन गरेर यहाँबाट निस्किसक्नु भएको छ, निस्किँदै हुनुहुन्छ र यो चाहिँ सरसफाइ पनि गरिराख्नु भएको छ। आज लगभग चाहिँ सुन्नमा आएको, हामी अझै पनि पूर्ण रूपमा अपडेट हुन सकेका छैनौँ। सोसियल मिडियाहरू सबै बन्द भएकोले गर्दाखेरि कसैले 20 जना, कसैले 30 जना भनिराख्नु भएको छ। कतिजना युवाहरू अब यहाँ यसरी चाहिँ आज गोली लागेर चाहिँ देहान्त भएको छ।
नाममा उहाँहरूको सम्झनामा चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। अब भोलिको लागि हामी आउनुपर्छ है। अब झन् चाहिँ व्यापक तरिकाले लाग्नुपर्छ, सरकारले जुन यो दमन गरेको छ दमनको विरुद्धमा लाग्नुपर्छ भनेर जुन अब आह्वान पनि गर्ने भनेका छौँ। अहिले यहाँनिर हाम्रा साथीहरूले पनि भनिसक्नु भएको छ। भोलि जहाँसम्म लाग्छ आज एकदम धरानमा शान्ति पूर्ण रूपमा हाम्रो यो जुन जेनजि आन्दोलन छ, जेनजि आन्दोलन आजको लागि चाहिँ सकिएको छ। भोलिको पनि हामीले अपेक्षा गरेको चाहिँ हाम्रो प्रहरी प्रशासनसँग धरानसँग चाहिँ अब अरू ठाउँमा चाहिँ कस्तो तरिकाले सहकार्य गर्नुहुन्छ, धरानमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग पनि राम्रोसँगले चाहिँ सहकार्य गरेर एकदम आजको भन्दा व्यापक तरिकाले चाहिँ कार्यक्रम सफल बनाउन सक्छौँ भन्ने हामीले बनाउनेछौँ भनेर।
समय कति बजे छ?
हजुर, टाइम बेलुकाको 5 बजेदेखि गर्ने भनेर हामीले हाम्रो साथीहरूले भन्नुभएको छ।
टाइम कति बजे?
बेलुकाको भोलि चाहिँ भोलिको आन्दोलन चाहिँ बेलुकाको 5 बजेदेखि गर्ने, बिहानदेखि चाहिँ होइन, बेलुकाको 5 बजेदेखि गर्ने भनेर भनिएको छ। थप केही अपडेट आइहाले भने हामी सामाजिक सञ्जालबाट, विशेष गरी टिकटकहरूबाट सर्कुलेट गर्नेछौँ।
कुनै अफिसियल पेजहरू छ टिकटक?
अहिलेसम्म हाम्रै पनि छैन, तर डी स्क्वाडहरूमा हाम्रो साथीहरूले के के बनाउनु भएको छ भन्ने छ त्यो तरिकाले, तर अफिसियल तरिकाले अगाडि आइसकेको छैन।
धन्यवाद।